विश्रामपछि पुनः स्वागत छ। स्थानीय तहको निर्वाचन नजिकिँदैछ, दलहरूले आफ्ना क्यान्डिडेटहरू उठाइसकेका छन् र अब चुनाव चिन्ह पनि प्रदान गरिरहेको छ निर्वाचन आयोगले। स्वतन्त्र उम्मेद्वारहरूको पनि चुनाव चिन्ह निरन्तर रूपमा प्रदान गरिरहेको छ। अब चुनावी सरगर्मी चाहिँ अब बढ्दैछ, किनकि निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरिसके आफ्नो प्रचार प्रसारमा नेताहरू तीव्र गतिमा अघि बढिरहेका छन्। आज हामी कुरा गर्दैछौँ नागार्जुन नगरपालिकाका मेयरका प्रत्याशी राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुव प्रसाद खनालसँग। उहाँका एजेन्डाहरू के के छन् र उहाँलाई नागार्जुन नगरपालिकाको मेयर किन बनाउने र राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यहाँ अवस्था कस्तो रहेको छ, यिनै सन्दर्भमा रहेर उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नागार्जुन नगरपालिकाको मेयरका उम्मेदवार हुनुहुन्छ। यहाँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी तमाम नागार्जुन नगरपालिकाभित्र भएका विकृति विसङ्गतिको विरुद्ध। हेर्नुहोस्, नागार्जुन नगरपालिकामा धेरै किसिमका विकृतिहरूले मौलाएको छ। यो 5 वर्षमा सिनको भात नै काम भएन। त्यो ठाउँमा भ्रष्टाचार मौलाएको छ। करिब करिब 30-34 करोड जति त्यहाँ बेरोजीहरू छन्। तपाईँको विकास निर्माणको काममा जनताको सहभागितामूलक चाहिँ तपाईँको सहभागितामूलक भएको छैन। विभिन्न विकृतिहरूलाई चिर्नलाई राष्ट्रिय यसको स्पष्ट धारणा यसअघिका मेयरले हेर्नुहोस्, नागार्जुन नगरपालिकामा तपाईँको कुनै पनि नगरसभाले पास नगरिकनै विधि विनियम नियमावली चाहिँ नभइकनै तपाईँको नागार्जुन नगरपालिका सकियो 5 वर्ष।
यसअघिका मेयरले काम गर्न सकेनन्, यहाँको स्पष्ट धारणा।
त्यसको बजेटका जनताले जति भन्दाखेरि पनि त्यहाँ सक्षम व्यक्तित्वहरू पुग्नु पर्यो नि, पढे लेखेको व्यक्तित्वहरू पुग्नु पर्यो नि।
जनताले केही भनेनन्,
त्यहाँ गएका व्यक्तिहरूले खालि आफ्नो व्यावसायिक धन्दा मात्रै सञ्चालन गर्ने ठाउँ भयो। प्लटिङ र प्लानिङमा चाहिँ तपाईँको बजेटहरू लिने काम भए, त्यहाँ विभिन्न किसिमका चाहिँ विसङ्गति विकृतिहरू भए। बजेट चाहिँ मेयरले यति भाग लाउने, उपमेयरले यति भाग लाउने, अंशबन्ड गरे जसरी गोजीमा सुपारी हाले जस्तै आफ्नो मान्छे र कार्यकर्तालाई पृष्ठपोषण गर्ने काम मात्रै भयो।
देख्दा देख्दै गरे, हेर्दा हेर्दै गरे,
हेर्दा हेर्दै भयो। तपाईँको बेरुजुको भनेको के हो? बेरुजु भनेको अनियमितता त हो नि। त्यो अनियमितता कसरी भयो त? यस्तै क्रियाकलापले भए हो नि। ऐन विधि प्रविधि केही नभनिकन, केही नगरिकन मन लागि ढङ्गबाट अंशबन्ड ला जसरी काम गर्ने काम भएपछि त तपाईँको यो जनविकास देखिने भयो नि, बेरुजु देखिने भयो नि।
बेरुजु देखिने भयो।
यस्ता क्रियाकलापहरू नागार्जुन नगरपालिकामा भयो।
त्यसलाई प्युरिफाई गर्न सक्नुहुन्छ ध्रुव प्रसाद खनालज्यूले?
एकदमै सकिन्छ, एकदमै सकिन्छ। हेर्नुहोस्, हामी नागार्जुन नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिइरहँदा हामीले भगवानको मन्दिर, हाम्रो हरसिद्धि माताको मन्दिरमा गएर चाहिँ हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिँदैनौँ र शून्य भ्रष्टाचारमा जनताको सेवा गर्छौँ। जनता र भगवान र हाम्रा कार्यकर्ताको सामु हामीले चाहिँ तपाईँको कसम खाछौँ। हामी होइन होइन, नाराको लागि मात्रै होइन, हेर्नुहोस् नारा मात्रै होइन,
नारा एउटा हुन्छ, कार्यान्वयनमा जान कठिन होला नि त। भ्रष्टाचार गर्दिन भन्ने एउटा सरकार थियो, सङ्घीय सरकार, म गर्दिनँ, म कसैलाई गर्न दिन्न भन्ने, उसको पनि त्यस्तै देखियो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नागार्जुन नगरपालिकामा मेयर पद जितिसकेपछि चाहिँ त्यो हुन्छ भनेर कसरी विश्वास गर्ने भन्लान् नि फेरि जनताले।
होइन होइन, हेर्नुहोस्, तपाईँले सही कुरो उठाउनुभयो। पहिलाका चाहिँ यहाँ ठुल्ठुला राजनीतिक दलका नेताहरू सङ्घीय यो चाहिँ चुनाव जितेर आइसकेपछि भाषण गर्दाखेरि एक कुरो गरे, तर जनताको सामु र भगवानको सामु चाहिँ उनीहरूले कहिल्यै कसम खाएनन्। मान्छे आत्मा र आत्मा परमात्मासँग जोडिएको हुन्छ। परमात्मा भनेको ईश्वर हुन्, हामीले मान्ने आस्था हो। त्यो आस्थासँग जोडिएर हामीले भगवानको मन्दिरमा, हरसिद्धि माताको मन्दिरमा बसेर हामीले कसम खाइसकेपछि खाइरहँदा हामीले अब भ्रष्टाचार गर्छौँ भनेर सोच्नु बिल्कुलै गलत हुन्छ। हामी गर्दैनौँ, यो ठोक्काका साथ भन्छु। तपाईँसँग फेरि पछि पनि भेट होला।
यहाँहरूले गर्नुहुन्न, तर मुक्त कसरी गराउनुहुन्छ त?
र जसले पहिला गरे भने नि ती खालि गफ मात्रै गरे, भ्रष्टाचार गर्न दिन्न भन्ने अनि औषधिमा चाहिँ ओम्नी काण्ड मचाउने यस्तो कुराहरू नै हामीले देख्यौँ नि, अनि एनसेल काण्ड मचाउने यस्ता कुराहरू देख्यौँ नि।
अब त्यता जाउँ।
हामी भ्रष्टाचार गर्न दिन्न गर्दिनँ भन्ने आफ्नो मान्छेले चाहिँ भ्रष्टाचार गरिरहेको देखेँ नि। तर हामीबाट त्यो हुँदैन, त्यो बिल्कुलै हुँदैन। यो हामीले जनतासँग कसम पनि खाइसक्यौँ।
पोजिसनमा नपुगुन जेल बोल्ने शब्द हुन् कि पोजिसनमा पुगिसकेपछि पनि यसै गरी अडिग रहेर भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर अडिग रहन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी?
भएको दिन नाम सुनेको एकदम रहन्छ, एकदम रहन्छ। हाम्रो पार्टीको नीति नै के छ भने यदि कसैले भ्रष्टाचार गरेको जनताबाट आवाज उठ्छ र प्रमाणित हुन्छ भने त्यो ठाउँमा आवाज उठ्छ अथवा प्रमाणित हुन्छ भने पहिले हामीले राजीनामा चाहिँ हामीले पार्टीलाई बुझाइसकेका हुन्छौँ, राजीनामा बुझाइसकेका हुन्छन्। त्यो भ्रष्टाचार गर्नेलाई हामीले तुरुन्तै त्यो पदबाट मेयर होस्, उपमेयर होस्, वडा अध्यक्ष होस्, सदस्य होस्, हामीले त्यसलाई पार्टीबाट निष्कासनै गर्ने र कारबाहीको दायरामा हामी आफैले लाने हो, अरूले होइन, अरूले होइन।
अन्य ठाउँमा कर्मचारीहरूले गरेको भ्रष्टाचारमा नि
कर्मचारीहरूले गरेको भ्रष्टाचारलाई हामी नगरपालिकाले गर्न सक्ने सम्मका हदैका कारबाहीहरू गर्छौँ, हामी गर्छौँ।
सक्नुहुन्छ, त्यो आँट राख्नुहुन्छ यहाँहरू?
सकिन्छ, किन नसक्ने? हामी जनताको सेवक हो नि, हामी जनताको मालिक होइनौँ नि। जनतालाई चाहिँ हामी रैती बनाउन गएको होइन नि,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त कठिनाई भइराखेको छ भ्रष्टाचारीलाई कारवाही गर्नलाई।
होइन, सकिन्छ। आफ्नो स्थानीय तह भनेको सिंहदरबारको सरकार स्थानीय तहमा हो नि, उसले नेपालको संविधानभित्र रहेर त्यसको नेपालले स्थानीय तहको चाहिँ ऐन कानुनभित्र रहेर र उसले बनाएको कार्यभित्र रहेर त्यहाँका कर्मचारी, त्यहाँका जनप्रतिनिधि, प्रमुख, उपप्रमुख सबैले काम गर्नुपर्ने हुन्छ नि। त्योले गर्दैन भने त्यसलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ र कारबाही गरेरै छाड्छौँ।
एक्टिभली जानुहुन्छ यहाँहरू।
एकदम एक्टिभली जान्छौँ हामी।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जे बोलेको छ, मन्दिरमा गएर कसम खाएको छ, त्यसलाई चाहिँ कार्यान्वयनको पाटोमा लिएर जानलाई ऊ तत्पर छ, प्रतिबद्ध छ।
त्यो गर्छ, थाहा छ, त्यो गर्छ, छ, एकदम छ।
यहाँहरूको प्रतिबद्धता पत्र पनि आयो, हामीले हेऱ्यौँ।
हजुर,
हुन त प्रतिबद्धता पत्र हरेक राजनीतिक दलका आएका छन्, मिठा कुरा त्यहाँ छन्, यहाँहरूका पनि मिठा कुरा छन्, कार्यान्वयनमा लैजानलाई समस्या छैन भने
छन्, समस्या छैन, सम्भव छ, एकदम सम्भव छ। हामी के भनिरहेछौँ भने परिवर्तन हाम्रै पालामा सम्भव छ। रोजगारी स्थानीय तहमा नै सिर्जना गर्न सकिन्छ।
आर्थिक अवस्थाले हामीलाई तपाईँहरूको प्रतिबद्धता पत्र कार्यान्वयनमा जाला कि नजाला भन्ने शङ्का देखाउँछ क्या।
बिल्कुलै होइन, बिल्कुलै होइन, सकिन्छ।
यहाँहरूले जे जे कक्षा 12 सम्मको पढाइ निःशुल्क गर्न सक्नुहुन्छ यहाँ?
हाम्रो राष्ट्रिय प्रजा सरकारी स्कुलमा सकिन्छ।
सरकारी स्कुलमा मात्रै सक्नुहुन्छ।
हामीले भनेकै त्यही छौँ,
अब निजी संस्थामा पढाउने जुन लहर छ, निजी संस्थामा मात्रै शिक्षा चाहिँ राम्रो हुन्छ भन्ने मानसिकता छ, त्यसलाई चाहिँ कसरी चिर्नुहुन्छ त?
त्यसैको लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्को के पनि मुद्दा बोकेर आएको छ भने प्रत्येक स्थानीय तहमा बोर्डिङ सरका चाहिँ तपाईँको यो सरकारी स्कुलहरूलाई हामीले बोर्डिङको रूपमा डेभलप गर्ने, त्यहाँ पनि लोकसेवा पास गरेर आएका हुनहार शिक्षक शिक्षिकाहरू हुनुहुन्छ नि, उहाँहरूलाई उच्च मनोबलका साथ त्यहाँ राजनीति गर्न नदिने। अहिले त प्रत्येक सरकारी स्कुलमा नेपालमा नेपाल व्यापक नेपालभरि नै राजनीतिकरण छ। शिक्षक बन्ने, एउटा पार्टीको झोला बोक्ने, झन्डा बोक्ने, खालि पार्टीको सङ्गठनमा उसको सङ्गठनमा मात्र हिँड्ने प्रविधि छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उसको स्थानीय तह जितेको ठाउँमा त्यो अन्त्य हुन्छ। त्यो अन्त्य हुनसाथ तपाईँको विद्यालयमा पढाउने उनीहरूलाई पुरस्कारको व्यवस्था पनि गर्ने, जुन स्कुलले राम्रो चाहिँ तपाईँको एजुकेसन दिन्छ, जुनले क्वालिटी स्टुडेन्टहरू उत्पादन गर्छ, त्यसलाई हामीले पुरस्कृत पनि गर्ने, त्यही अनुदानको व्यवस्थाहरू पनि गर्ने
जति छ स्रोत साधन त्योबाट पर्याप्त छ यहाँहरूको प्रतिबद्धता पत्र कार्यान्वयनमा लैजानका लागि।
गर्न सकिन्छ। पर्याप्त छ, पर्याप्त छ, पर्याप्त छ, पर्याप्त छ। किनकि अहिले हाम्रो नागार्जुन नगरपालिकामा तपाईँको करिब करिब 40 करोडको चाहिँ राजस्व चाहिँ हामीले असुल गर्नु, प्रत्यक्ष अप्रत्यक्ष रूपमा असुल गर्दो रहेछौँ। अहिले चाहिँ त्यहाँ के छ त भनेदेखि तपाईँको 48 करोड चाहिँ प्रशासनिक खर्चमा लगानी गर्दो रहेछौँ। तपाईँको त्यहाँ 8 करोड चाहिँ त्यहाँ के भयो त भने घाटा देखियो। त्यो घाटा कहाँबाट पूर्ति गर्ने भयो त प्रदेश र तपाईँको केन्द्रको बजेटबाट घाटा पूर्ति गर्ने भए। त्यो 8 करोड जनताको विकासमा जाने पैसा त त्यहाँ गयो नि। कसरी गयो त गयो, कसरी गयो त भन्दाखेरि तपाईँको प्रत्येक स्थानीय हाम्रो स्थानीय तहका वडा अध्यक्ष जति सबैलाई त्यहाँ मोटरसाइकलको सुविधा, मेयर उपमेयरका गाडीका सुविधा, अनि वर्षको इन्धन मात्रै 50-60 लाखको इन्धन मात्रै त्यो कर्मचारी र के अरे मेयर उपमेयरको इन्धनको खर्चमा मात्रै जाने, मर्मत सम्भारको खर्चमा करोडौँ जाने।
प्रशासनिक खर्चमा बढी भयो भन्नु खोज्नुभयो यहाँले।
अनि तपाईँको त्यहाँ बजेट पनि जुन राजस्व असुली भएको हुन्छ त्यसमा पनि अनेक किसिमका, यहाँ भनौँ कि नभनौँ है, अब यहाँ अनेक किसिमका जुन सफ्टवेयरमा इन्ट्री गरिन्छ नि, पैसा फिजिकल क्यास लिएपछि तपाईँको त्यो बेलुका ब्याङ्कमा जम्मा गर्ने बेलासम्म हिसाब किताब अर्कै
प्लिज भनिदिनुहोस्, जनताले थाहा पाउनुपर्छ। त्यति हदसम्म गरे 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 त्यति हदसम्म गरे
हुने हिसाब। प्रत्येक यो स्थानीय तहमा अहिले भएका प्रायःजसो, धेरै सबैलाई त नभनौँ, प्रायःजसो यहाँ हाम्रो नागार्जुन नगरपालिकाको मात्र समस्या होइन, यो राष्ट्रव्यापी समस्या हो। यसमा यस्तो किसिमका क्रियाकलापहरू छन् जुन आधी खल्तीमा हाल्ने, आधी ब्याङ्कमा लगेर जम्मा गर्ने। त्यो रोक्ने बित्तिकै हाम्रो नागार्जुन नगरपालिकामा झन्डै झन्डै 1.25 अरब चाहिँ राजस्व मात्र असुली हुन्छ र प्रदेश र सङ्घीय सरकारको दिने अनुदानबाट आउने पैसाहरूलाई जोड्यौँ भने हामीले 3 अरबसम्मको बजेट बनाउन सकिन्छ।
सङ्घीय सरकार।
त्यहाँ अहिले भ्रष्टाचार बढ्या छ, खर्च प्रशासनिक खर्च बढ्या छ, विकास निर्माणको खर्च भन्नुहुन्छ भने टोटल बजेटको 30% मात्र भएको छ। र त्यहाँमाथि पनि गोजीको सुपारी दिया जस्तो आफ्नो कार्यकर्तालाई पृष्ठपोषण गर्ने, प्लटिङ र प्लानिङमा ढलान गर्ने बाटोमा बजेट हाल्ने, खानेपानीको व्यवस्था छैन, खाली जमिन खोतलेर चाहिँ खानेपानी उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समितिले एउटा धाराको 1 लाख लिने, 50,000 लिने, 30,000 लिने, ठाउँ अनुसारको मान्छे अनुसारको व्यवहार गर्ने, यस्ता किसिमका क्रियाकलापहरू हाम्रो
पार्टीले ध्रुवप्रसाद खनाललाई नै किन क्यान्डिडेट बनाएछ?
म पार्टीले पनि हामी एउटा स्वच्छ इमान्दार, हेर्नुहोस् म 40 सालदेखि राजनीतिमा छु। मेरो राजनीति यात्रा र मैले चाहिँ विभिन्न सामाजिक सङ्घ संस्था र एउटा सहकारी अभियन्ता पनि हो। म अहिले जिल्ला सहकारी सङ्घको सल्लाहकार पनि छु काठमाडौँको। म यो लायन्स इन्टरनेसनलको डिस्ट्रिक्टको युवा स्वरोजगार सम्बन्धीको को चिफ एडभाइजर पनि छु इन्टरनेसनलको। म यो क्रियाकलापमा म सामाजिक क्षेत्रमा र व्यावसायिक क्षेत्रमा मेरो एउटा क्याटरिङ व्यवसाय पनि छ, व्यावसायिक क्षेत्रमा म आफै संलग्न छु। मैले जुन जुन संस्थाको प्रतिनिधित्व गरेको छु तपाईँले बुझ्न सक्नुहुन्छ, यो ध्रुवप्रसाद खनालले कहीँ कतै 1 रुपियाँ 1 पैसा तलमाथि गरेको रहेछ भने अहिले म यो पद छोडेर चुप लाएर बस्नु, यो पनि याद गर्ने।
नागार्जुन नगरपालिकाका जनताले ध्रुवप्रसाद खनाललाई चिन्छन्?
चिन्छन्, एकदम चिन्छन्। ध्रुवप्रसाद खनाल एउटा स्वच्छ इमान्दार र उसको चाहिँ कहीँ कतै उसको दाग छैन। यो मान्छेसँग क्यापेबिलिटी छ, यसले गर्न सक्छ भन्ने चाहिँ जनताको मन मन मुटु मुटुमा अहिले परिसकेको छ।
दिन्छन् मत?
दिन्छ, पक्का दिन्छ। हाम्रो अवस्था कमजोर छैन त्यहाँ। हामी पहिला पूर्व गाविस हुँदाखेरि पनि सीतापाइलामा म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चाहिँ चुनाव लडेको थियौँ। उपाध्यक्षमा मात्र 17 मतले चुनाव हारेको व्यक्ति हुँ म। त्यति बेलादेखि चिर परिचित र यो सङ्गठनमा लागेर काम गरिराखेको मान्छे हुँ र जनताले पनि मलाई त्यही रूपमा चिन्छन्। मैले विविध क्रियाकलापहरू गरिरहेको छु, त्यसले गर्दाखेरि पनि मलाई जनताले राम्रैसँग चिन्छन्।
जनता भेट्न जानुभयो, भेट्नुभयो जनताहरूलाई, के भने?
जनताहरूलाई अब अहिलेको परिस्थिति यस्तो छ, हामी कहाँ करिब करिब 1 लाख चान्चुनको जनसङ्ख्या छ, मतदाता लगभग 33,000 चान्चुन 33,000 छ। अब सबै मतदाता कहाँ पुग्नलाई तपाईँले जुन यो फिल दिनुभयो मलाई, यसको लागि अहिले नै म तपाईँलाई धन्यवाद दिन्छु। सबै कहाँ पुग्न सक्ने अवस्था हुँदैन। मेन कुरा मूल मुद्दा नै हो। मुद्दा अहिले जनताको घर दैलोमा, जनताको मन मस्तिष्कमा, मन मुटुमा छ अहिले हाम्रो मुद्दा। हामी भ्रष्टाचार गर्दैनौँ, गर्न पनि दिँदैनौँ र यी जुन हामीले घोषणापत्रमा उल्लेख गरेका कुराहरू छन्, 12 क्लाससम्म चाहिँ शिक्षा फ्री, तपाईँको आधारभूत स्वास्थ्य फ्री, प्रत्येक वडामा चाहिँ तपाईँको औषधालयको व्यवस्था गरेर 50% औषधिमा छुट, तपाईँको सुत्केरी गरिबी रेखामुनि भएका सुत्केरी महिलाहरूलाई 4 महिनासम्म मासिक 3,000 भत्ता, वृद्धहरूलाई हामीले नागार्जुन नगरपालिकाले 80 वर्ष कटेका वृद्धहरूलाई हामीले दीर्घ जीवन भत्ता भनेर वर्षको एकचोटि 15,000 उहाँहरूलाई वृद्ध भत्ताको व्यवस्था गर्ने।
निसहाय घर धेरै विदेशिएका छन्, घर परिवारमा कोही नभएको, उहाँहरूलाई स्याहार सुसार नगर्ने गर्न नभएका वृद्ध वृद्धाहरूलाई हामीले चाहिँ एउटा वृद्धाश्रमको, अत्याधुनिक वृद्धाश्रमको व्यवस्था गरेर त्यहाँ डक्टर, त्यहाँ चाहिँ खाना खाने र हेरचाह गर्ने परिचालिकाको समेत व्यवस्था गर्ने हाम्रो सोच छ। हामी गर्छौँ, यो सम्भव छ, सम्भव छ, हामी गर्छौँ, हामी गरेर देखाउँछौँ।
गरेर देखाउनुहुन्छ यहाँहरू। अब
त्यति मात्र होइन सर, एउटा अर्को पनि कुरा भनौँ, हामीले जुन जुन कुराहरू प्रतिबद्धतामा उल्लेख गरेका छौँ त्यो कुराहरू हामीले पूर्ण रूपमा गर्न सक्छौँ र एक घर एक धारा पनि हामीले दिन सक्छौँ। त्यहाँ पानीका स्रोतहरू, मुहानहरू छन्। नागार्जुन नगरपालिका भनेको एउटा यस्तो ऐतिहासिक ठाउँ हो। नागार्जुन ऋषिकोले तपस्या गरेको नामबाटै नागार्जुन रहेको हो। त्यहाँ सीताले पहिलो टेकेको पाइला छ। त्यहाँ ऐन कानुन नबन्दाखेरि बनाएको जङ्गबहादुरको पालाभन्दा अगाडिको एन डाँडा भनेर लेखेको, ढुङ्गामा एन लेखेर राखेको छ। त्यहाँ तपाईँको इन्द्रथान, कालु पाण्डेको टाउको, तपाईँको स्विजरल्यान्ड पार्क छ। त्यहाँ तपाईँको धार्मिक स्थलको रूपमा प्रख्यात धार्मिक चार नारायणमध्ये एक नारायण इचङ नारायण छ। त्यहाँ तपाईँको हलचोकी भैरव छ। पृथ्वीनारायण शाहले त्यहाँ हलचोकमा ल्याएर भैरव स्थापना गरेको हलचोकी भैरव छ। त्यहाँ चाहिँ तपाईँको विभिन्न विविधता कुरा, सांस्कृतिक कुराहरू छन्, सांस्कृतिक कुराहरू छन्।
यी सांस्कृतिक कुराहरूलाई पनि यहाँहरू संरक्षण गर्नुहुन्छ, ठिक छ। यसअघि नेपाली कङ्ग्रेसले नागार्जुन नगरपालिकामा जितेको थियो, यसपालि गठबन्धन भएर झन् सशक्त बनेर आएको छ, माओवादी केन्द्र छ, यस छ, त्यसपछि अर्को फेरि नेकपा एमालेको क्यान्डिडेट कसरी जित्छ भन्ने हिम्मत राख्नु भएको छ?
यस्तो छ, यो उहाँहरू हामीसँगै सशङ्कित भएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा बलियो छ र यसले गरेर पनि देखाउँछ भन्ने जुन कुरा उहाँ हल्दीबारी र तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको केचन कवल र हल्दीबारीमा यो कतिपय कुराहरू लागू भइसकेका छन्, गरि नै सकेका छ। यहाँ मात्र होइन, कृषिलाई त्यो प्रोत्साहन गर्न त्यहाँ गाई भैँसी बिहायो भने पनि 1000 भत्ता दिएको छ होइन, कृषिमा प्रोत्साहन गर्नलाई हो नि, 1000ले हुने त केही होइन। त्यस्तो कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिसकेको छ।
जनता मुद्दा भन्दा पनि राजनैतिक पार्टीगत अलिकति ढल्किया छन् भन्छन् नि अहिलेको जनता के फेरि
जनताले बुझिसकेका छन्, जनताले बुझिसकेका छन्। उहाँहरू हामीसँगै चाहिँ तपाईँको हताश भएर उनीहरूको हताश मनस्थिति हो।
डराइरहेछन् भन्न खोज्नु भयो।
माओवादीको धार कता छ, कङ्ग्रेसको धार कता छ, अर्कोको धार कता छ, कहीँ राजनीतिमा एउटा नीति सिद्धान्त दर्शन भन्ने कुराहरू हुन्छ नि, उहाँहरूले सबैलाई एकै ठाउँमा पोको पार्नु भएको छ। कहीँ कतै त्यो खिचडी छ, त्यो खिचडी आफैभित्र गन्जागोल छ, उसले नपाउने उसले नपाउने, त्यहाँभित्रै उकुस मुकुस छ। कति साथीहरूले त भनिसके अब राप्रपालाई भोट हाल्ने हो भनिसके, त्यहाँ टिकटको डर छ, लाखौँ लाखौँ टिकटको रूपमा चाल खेल्छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा टिकट लिन 2 रुपियाँ पैसा खर्च गर्नु पर्दैन।
यहाँहरू चाहिँ गठबन्धन नगर्ने कुनै दल छ क्या? अझै पनि केही सम्भावनाहरू छ कि छैन?
यो राजनीति भने सम्भावनाको खेल चाहिँ रहेछ र जुन
कसैले समर्थन हामीलाई गरिदियो भन्यो भने गरिदिने कि राप्रपामै कोही आउँछ भने मात्रै गठबन्धन गर्ने?
होइन, अब हामीसँग माओवादीका साथीहरू, यो समाजवादी र यसका साथीहरू नआइरहेको होइन, आइराख्नु भएको छ, तर उहाँहरूको कुरोसँग हामी त्यति सहमत छैन।
हजुर,
सम्भवतः अब नोमिनेसन फिर्ता लिने समय त गइसक्यो, हिजो सकिसक्यो। अब उही क्यान्डिडेटलाई पत्रकार सम्मेलन गरेर अथवा केही गरेर समर्थन गर्न सकियो, त्यसले हामीभित्र विद्रोह जन्मिन सक्छ।
भोलि क्यान्डिडेटलाई समर्थन गर्नलाई सकियो,
त्यसले गर्दाखेरि हामी त्यति सचेत छौँ, सकेसम्म हामी गर्दैनौँ। अन्तिममा कुनै कुराहरू के गिभ एन्ड टेकका कुराहरू कुनै आए भने गर्न सक्छौँ।
सम्भावना बाँकी छ। त्यसो भए कुन दलसँग हुने चान्स देख्नु भएको छ यहाँहरूले भयो भने?
हामीले अब भन्नै पर्दा अहिलेसम्म त्यस्तो कुनै देखिया छैन। धेरै दलहरूले कुरा गरिरहेछन्, यसले पनि कुरा गरिरहेछ, माओवादीले पनि कुरा गरिरहेछ, तपाईँको सङ्घीय समाजवादीले पनि कुरा गरिरहेछ। उनीहरूले कुरा गर्न छोडेको चाहिँ छैन, तर
त्यसो भएदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले नागार्जुन नगरपालिकाको मेयर पद छोड्न तयार छ गठबन्धन भयो भने, कि यहाँहरूलाई समर्थन चाहियो?
छोड्दैन, छोड्दैन, छोड्दैन। उहाँहरूले नै समर्थन हामीलाई गर्छु भनिराख्नु भएको छ।
ए उहाँहरूले समर्थन गर्छु भनिराख्नु भएको छ यहाँहरूले।
मेयरको पद भनि नै रहेको छ, मेयर पदमा उहाँहरूले समर्थन गर्छु
ध्रुवप्रसाद खनाललाई समर्थन गर्ने गरी एकीकृत समाजवादी र
मात्र। उहाँले के भनिराख्नु भएको छ भने तपाईँहरूले विथड्र के अरे उपमेयरको कुरो मिलाइदिनुहोस्, दुईवटा वडाहरूको कुरो मिलाइदिनुहोस्, हामी गर्छौँ भनिराख्नु भएको छ। सबैले हामीलाई भनिराख्नु भएको छ। तैपनि हामीले हारजित अर्को ठाउँमा होला, खेलमा हारजित हुन्छ, हामी पहिलो हुन्छौँ भनेर उच्च मनोबलका साथ गएका छौँ। तथापि पनि तपाईँको मैदानमा गइसकेपछि कहीँ कतै कहीँ कुरा मिलेन भने पनि, अघि नै मैले पोको भने नि, गनाउनी पोको लिएर पनि बस्नुपर्ने रहेछ।
भन्ने अवस्था हुनसक्छ। त्यो ठाउँमा जनताको सेवा गर्ने जाने क्रममा हुन सक्दो रहेछ।
तर गठबन्धन हुने भएपछि चाहिँ ध्रुव सर, मलाई अब थोरै समय बाँकी छ, गठबन्धन हुने भयो भने चाहिँ सिद्धान्तलाई छाडिदिने रहेछन् सबै दलहरूले, होइन?
हजुर, त्यस्तै देखियो छ।
यहाँको पनि विचार त्यस्तै देखियो भर्खरै।
होइन, म चाहिँ कन्भिन्स छैन।
माओवादी केन्द्रले समर्थन गर्ने, एकीकृत समाजवादीले समर्थन गर्ने, जो गणतन्त्रवादी हो, जो राजतन्त्रवादी हो, जो हिन्दू धर्मको वकालत गरिरहेछ,
होइन होइन सरले त्यसरी म माथि बुझिदिँदा अन्याय होला। म राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो नागार्जुन नगर कमिटीको अध्यक्ष पनि हुँ, म हुँ।
यिनीहरू गणतन्त्रको समर्थन खोजिरहनु भएको छ नि त, माओवादीको समर्थन खोजिरहनु भएको छ, हुनसक्छ सम्भावना छ भनेर।
मैले गणतन्त्र होइन, हामीले गणतन्त्रको खारेजी मात्रै खोज्या हो, समर्थन खोज्या होइन। हामीले गणतन्त्रको खारेजी खोज्या हो।
अहिले त क्यान्डिडेटमा त यहाँहरूले माओवादीको समर्थन भनेपछि त भोट हाल्ने एउटा सिद्धान्त बोकेको, विचार बोकेकोले त अब माओवादी केन्द्रले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नु पर्यो नि त, यदि गठबन्धन भयो भने सम्म मात्रै कुरा हो,
अब यो सतही कुराहरू मात्रै हुन्, आएको हामीसँग भइरहेको कुराहरू मात्रै हुन्। हुने भए त हिजोसम्म भइसक्थ्यो
अब सम्भव छैन।
नि। अब करिब करिब त्यो सम्भावना छैन।
तर गर्नै पर्यो भने चाहिँ गर्न तयार चाहिँ हुँदा रहेछन्, होइन?
अब एउटा कुरो के हो भने यदि त्यो नगरको विकासमा हाम्रो एजेन्डासँग उहाँहरू सहमत हुनुहुन्छ भने हामी त्यसमा सायद सम्भव होला, हामीसँग कुरो नमिलेकै हो। हामी भन्छौँ तपाईँको उम्मेदवार लगेर मन्दिरमा कसम खुवाउनुहोस्, उहाँ भन्नुहुन्छ हामीको चाहिँ धर्मनिरपेक्षवादी सम्भव छैन भन्नु।
त्यो गर्न सक्दैनौँ। ठिक छ, गठबन्धनको कुरा अब केही समयपछि यहाँहरूको कुरा मिल्यो भने गठबन्धन हुने सम्भावना छ नि, बाँकी नै रहेछ नागार्जुन। अन्तिममा सु थोरै समय बाँकी छ, यहाँहरूले एजेन्डा चाहिँ नछोड्ने होइन त? अब
एजेन्डा एकदम छोड्दैन।
राजतन्त्रको एजेन्डा नछोड्ने,
राज संस्थाको एजेन्डा बग्या हो, हामीले तन्त्रको होइन। हामीले राज संस्था, संवैधानिक राज संस्था, एउटा घरमुलीको अभिभावकको भूमिका निभाउनु, जुनलाई हामी सबै नेपालीले गर्व गर्न सकौँ। माले, एमाले, काङ्ग्रेस, मसाल, तपाईँको विप्लव, माओवादी सबैले अटाउने खाले
अलिअलि एजेन्डा मिल्ने विवेकशील साझाले समर्थन गर्छु भन्दैन यहाँहरूलाई?
राष्ट्रिय अभियानमा जोडिएका भ्रष्टाचार विरोधी सबै शक्तिहरू करिब
धेरै जसो एजेन्डाहरू त मिल्न आइराखेका छन् यहाँहरूसँग, होइन?
करिब करिब हामीसँग समर्थनमा छन्। उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। स्थानीय तहमा सङ्घ अहिलेको चुनावमा पनि उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। म आह्वान पनि गर्छु, तपाईँहरू हाम्रो योजनासँग सहमत हुनुहुन्छ, हामीलाई सहयोग पनि गर्नुहोस्, हामी इमान्दारीका साथ काम गर्छौँ भनेर मैले आह्वान पनि गरिरहेको छु।
अन्त्यमा अन्त्यमा फेरि पनि मैले रिपिट गरेँ, ध्रुवप्रसाद खनाल राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, मेयरका उम्मेदवारलाई भोट किन हाल्ने नागार्जुन नगरपालिकाका जनताले, यति बताइदिनुहोस्।
एक कुरो भ्रष्टाचारको शून्यतामा ल्याउन, भ्रष्टाचार शून्यमा झार्नलाई र त्यो ठाउँको स्थानीय तहका सबै मुद्दाहरू जुन हाम्रा एजेन्डाहरू छन्, जुन हाम्रो प्रतिबद्धता पत्रहरू छन्, ती सबै पूर्ण रूपमा इमान्दारीका साथ पालना गर्न। अर्को, हामी जनताको शासक होइन, सेवक हौँ। सेवा गर्नको निम्ति हामी घर दैलोसम्म सिंहदरबारको अधिकार घर दैलोसम्म पुर्याउन हामीले ब्याङ्क मार्फत त्यहाँ चाहिँ नगरपालिकामा सबै करका कुराहरू अनलाइन ब्याङ्किङ मार्फत मात्रै गर्नेछौँ। हामीले त्यहाँ ब्याङ्कमा भौचर लिइसकेपछि ब्याङ्कमा हाम्रो खातामा जम्मा भइसकेको सबै समयमा मात्रै हामीले सबै गतिविधिका क्रियाकलापहरू गर्नेछौँ। ब्याङ्किङ कारोबारबाट मात्रै हामीले काम कारबाही, डे टु डे काम कारबाही गर्नेछौँ र नगरपालिकामा 24 घन्टा नगरपालिकाले जनतालाई सहयोग दिन्छ, सहयोग पुर्याउँछ भन्ने अनुभूतिका साथ हामीले काम गर्छौँ। त्यहाँ हामीले 24 घन्टा चाहिँ तपाईँको एम्बुलेन्सको सेवा पुर्याउँछौँ, तपाईँको सब वाहनको सेवा पुर्याउँछौँ। कुनै एउटा डक्टर हस्पिटललाई राम्रोसँग सञ्चालन गरेर 24 घन्टे हस्पिटल त्यहाँ हाम्रो नागार्जुन नगरमा सञ्चालन गर्छौँ। सुखी र खुसी अनुहार नागार्जुन नगरवासीको हामीले बनाउँछौँ। यो हाम्रो प्रतिबद्धता। भ्रष्टाचार नहुने बित्तिकै सबै कुराहरूको समस्याको समाधान हुन्छ। सानो नगर, ऐतिहासिक, मनोरम र धार्मिक र पर्यटकीय स्थल नगरलाई हामीले विविध आयामबाट त्यसलाई जोडेर हामीले समृद्ध बनाउँछौँ। तपाईँले देख्नुहुन्छ, म उम्मेदवार भइसकेको केही समयमा साँच्चै नै नागार्जुन नगर त नमुना रहेछ भनेर तपाईँले आफैले अनुभव गर्न सक्नुहुन्छ।
परिवर्तन हुनेछ। हस् हस् ध्रुव सर, यहाँले समय दिनुभयो, यहाँको विचार र समयको लागि धन्यवाद।
धन्यवाद।
हस्, thank you so much. दर्शक उहाँ हुनुहुन्थ्यो ध्रुवप्रसाद खनालज्यू, जो चाहिँ नागार्जुन नगरपालिकाका राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयरका उम्मेदवार हुनुहुन्छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
Mega Bank Nepal.